राति राति त्यसको बाबुआमा त्यसलाई खोज्दै खोज्दै थिए, निर्मला, निर्मला, निर्मला। छोरीलाई अहिले 2 वर्ष भइसक्यो, त्यो छोरीलाई अहिले 2 वर्ष भइसक्यो अनि त्यो छोरीलाई अहिले न्याय मिलेको छैन। हाम्रो घरमा पनि छोरीहरू छन्, हाम्रो घरमा पनि बुहारी छन्, हाम्रो घरमा पनि नानी छन्, हाम्रो घरमा पनि बहिनी छन्। अहिले समाजमा थुप्रै द्वन्द्व भइराखेको छ। अहिले समाजमा एसिड अट्याक लिइहालौँ, रेप केस लिइहालौँ, अहिले समाजमा थुप्रै यस्तो कुरा भइराखेको छ। तर हामी आँखा चिम्म गरेर हिँडिराखेको छौँ। गएर सोध्नु त्यो निर्मला पन्तको आमासँग के तिनीहरूको भित्र बितिरहेको छ। गएर सोध्नुहोस् त्यो मुस्कान खातुनको आमा बुवासँग के तिनीहरूको मनमा बितिरहेको छ। यदि यो घटना हामीसँग हुन्थ्यो भने हामी के गर्थ्यौँ? के ती हत्याराहरू, के ती बलात्कारीहरू यस्तै खुला रूपमा समाजमा हिँडडुल गर्न सक्छन् र? के हाम्रा नानीहरू सेक्योर छन् र? के हाम्रा नानीहरू सुरक्षित छन् र? नमस्कार, अस्सलाम वालेकुम। आदिल्स मोटिभ युट्युब च्यानलमा आज फेरि पनि हजुरहरूलाई स्वागत छ। विगत 27 जुलाई 2018 एउटा नानी आफ्नो साथीको घर पढ्न गइन् र त्यहाँबाट फर्किने क्रममा साँझ 6 देखि 7 बजेको बिचमा त्यो नानीसँग बलात्कार र बलात्कार समेत त्यहाँको हत्या भएको थियो। के बित्यो होला ती आमालाई, के बित्यो होला ती बाबालाई, जसको छोरीको बारेमा सोद्धा सोद्धा तिनीहरू सुत्न पनि सकेनन्। त्यो छोरीलाई अहिले 2 वर्ष भइसक्यो, त्यो छोरीलाई अहिले 2 वर्ष भइसक्यो अनि त्यो छोरीलाई अहिले न्याय मिलेको छैन। तिनी हत्याराहरूको अहिले कुरा पाएकै छैनौँ हामीहरूले। तर यो पश्चात मात्र निर्मला छैनन्, हाम्रो घरमा पनि छोरीहरू छन्, हाम्रो घरमा पनि बुहारी छन्, हाम्रो घरमा पनि नानी छन्, हाम्रो घरमा पनि बहिनी छन्। हाम्रो के तिनीहरूलाई आफ्नो समाजदेखि सुरक्षित पार्न सक्छौँ? के समाजले घृणाको रूपमा तिनीहरूलाई हेर्न सक्दैनौँ? अहिले समाजमा थुप्रै द्वन्द्व भइराखेको छ। अहिले समाजमा एसिड अट्याक लिइहालौँ, रेप केस लिइहालौँ, अहिले समाजमा थुप्रै यस्तो कुरा भइराखेको छ। तर हामी आँखा चिम्म गरेर हिँडिराखेको छौँ। किन हामी इग्नोर भइराखेको छैनौँ? किनभने यो हाम्रो माथि बितेको छैन। गएर सोध्नु त्यो निर्मला पन्तको आमासँग के तिनीहरूको भित्र बितिरहेको छ। गएर सोध्नुहोस् त्यो मुस्कान खातुनको आमा बुवासँग के तिनीहरूको मनमा बितिरहेको छ। हामीले अहिले इग्नोर गरिराखेको छौँ। यदि यो घटना हामीसँग हुन्थ्यो भने हामी के गर्थ्यौँ? यसको उपाय यति मात्रै छ कि हामी त्यो बलात्कारीहरूलाई, ती रेपिस्टहरूलाई, ती एसिड अट्याकरहरूलाई सजाय दिन सकौँ या आफ्नो युवती, छोरी, बुहारी, दिदी, बहिनीलाई यति सक्षम बनाइदेऊ कि तिनीहरूलाई उनीहरूसँग फेस गर्न सकौँ, उनीहरूसँग लड्न सकौँ। कसरी लड्न सक्छन्? तिनीहरूलाई टाइक्वान्डो सिकाउनुहोस्, तिनीहरूलाई कुङफु सिकाउनुहोस्, तिनीहरूलाई पढ्ने क्रममा तिनीहरूको स्तर यहाँदेखि माथिल्लो स्तरमा लगेर जानुहोस्। तिनीहरूसँग यति माइन्डली बनाइहाल्नुहोस् कि कसैले तिनीहरूलाई रिझाउन नसकुन्, फकाउन नसकुन्। किनभने अहिलेको गर्ल्स ट्राफिकिङको केस पनि बढ्दै क्रममा छ। साथीहरू, यस पश्चात नै म हजुरहरूलाई के अवेर गर्न चाहन्छु भने आफ्नो छोरीहरूलाई यति सक्षम बनाउनुहोस्, यति सक्षम बनाउनुहोस् कि यस्ता बलात्कारीहरूलाई यति सजाय मिलोस् कि तिनीहरूले सपनामा पनि सोचे छैनन्। कसरी हामीहरूले जब यो कुरा हुन्छ त हामीहरूले के गर्छौँ थाहा छ? हामीहरूले यो उपाय अपनाउँदैनौँ। हामीहरूले झन् तिनीहरूलाई घरमै बसाउँछौँ, बाबु तिमीहरू घरमै बस, तिनीहरू बाहिर घुमिरहेको छन्, तिमीलाई के भइहाल्छ। हामी यो गर्छौँ, तिनीहरूलाई अरू तल गर्छौँ, अरू तल गर्छौँ, हेप्दा जान्छ। जब त्यो क्रममा तिनीहरूले पुग्छन् तब हामीहरूलाई थाहा हुन्छ तिनीहरूले केही गर्नै सकेनन्। तिनीहरूले आफ्नो हत्यारालाई चुपचाप गर्न सकेनन्। साथीहरू, आफ्नो बहिनी, दिदी, छोरीलाई यति सक्षम बनाउनुहोस् कि तिनीहरूलाई फेस गर्न सकुन्। तिनीहरूलाई डराएर धम्काएर घरमै नराखुन्, सानै उमेरमा बिहा नगरौँ, बुझ्नु। तिनीहरू यति पढाउनुहोस् कि तिनीहरूले समाजको यस्तो द्वन्द्वलाई नसहेर आवाज उठाउन सकुन्। यति भन्दै म आदिल अन्सारी हजुरहरू सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।